हेलो दर्शक नमस्ते, मेरो अर्ग्यानिक भ्लगमा स्वागत छ। म मिसन सोनी राई है। नयाँ हुनुहुन्छ को को मेरो भ्लगलाई चाहिँ हल्का सब्सक्राइब गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो। आजको विशेष भ्लग चाहिँ फर्स्ट टाइम भ्लग यो बाइकमा बन्दैछ हाम्रो टुर। यो चाहिँ साथी हो, मेरो पनि बाइक होइन हो, साथीको नयाँ बाइक हो। अब हामी चाहिँ सुरुवात गर्दैछौँ भ्लग। आजको हाम्रो भ्लग चाहिँ कता हाम्रो चोभारको हुँदैछ। चोभार हुनु त धेरैचोटि पुगेको। यो साथी चाहिँ मेरो बच्चादेखिको साथी, हामी सँगै हुर्केको,
हामी त होइन।
एकदमै एकदमै मिल्ने साथी हो। हरेक दुःख सुख हामी, नेचर पनि उस्तै भएर होला सायद हामी त्यस बेला धेरै मिल्यौँ है। दुवैजना धेरै हुन्छ नि, यस्ता यताउति झगडा सगडा नगर्ने, अलिकति त्यस्तो त्यस्तो नभएर होला हामी धेरै मिल्थ्यौँ त्यस बेला। अनि पछिल्लो समय मलाई उसले छोड्यो, ऊ चाहिँ काठमाडौँको बासिन्दा भयो, म गाउँमै थिएँ। पछिल्लो समय हामी काठमाडौँमा भेट भयो, धेरैचोटि घुम्ने पनि भयो। तर आज चाहिँ विशेष हाम्रो भिडियो बन्दैछ यो भ्लगको। गाडी पनि किन्यो हाम्रो। यो अघि नै पनि मैले भने कि फर्स्ट टाइम बाइकमा मेरो भ्लग, अस्ति एउटा छोटो हालिरहेको छु, त्यो चाहिँ विशेष थिएन। ल अब गाइस, अब हामी चाहिँ सुरुवात गर्छौँ। अहिले हामी कहाँदेखि यो
हेलमेट लाउने हो क्या हो? यो के अरे एकान्त कुना।
धोबीघाट होइन, एकान्त कुनादेखि हामी स्टार्ट गर्दैछौँ भ्लगलाई। म हल्का देखाउँदै जान्छु, लामो भिडियो बन्छ, ननस्टप खिच्नुपर्ने, मेन मेन कता कता घुमिन्छ, के के देख्छु सबै कुराहरू म देखाउँदै जान्छु। भिडियोलाई चाहिँ कन्टिन्यू गर्नु होला गाइस। राइड चाहिँ राइडर हो, म पनि हल्का राइड गर्छु हो, भरे हल्का गरौँला है। ल अब चाहिँ यति भन्दै बाइकलाई पनि, मेरो बाइकलाई पनि देखाउँछु। ए मेरो अरे फेरि हाम्रो। ओके ल ल गाइस, भिडियोलाई कन्टिन्यू गरौँ। ल अब हाम्रो गाडी चाहिँ यो राइडर प्रवेश राई, प्रवेश राई भन,
यो प्रवेश राई,
यो चाहिँ प्रवेश राई हो, हाम्रो गाडी यही हो।
प्रवेश राई भन।
अब उसले चाहिँ हल्का राइड गरेर हामी चाहिँ जाँदैछौँ, भ्लग बनाउनु स्टार्ट हुँदैछ हाम्रो। के गर्नु गाइस, दुःख छ, आफ्नो गाडी छैन, यस्तै हो, साथीभाइ भएपछि एकअर्कालाई साथ दिनु पऱ्यो होइन।
एकदम एकदम।
ओके अब स्टार्ट भयो ल हाम्रो। गाइस हामी किर्तिपुर पुगेछौँ। खतरा पहिला आएको थियो एकचोटि किर्तिपुरमा, खतरा छ एक ठाउँ अब त्यही जानेलाई एकछिन यहाँबाट भित्र दामी देखियो है, ठिक छ है। यस यस्तो दामी हेर। यो ठाउँमा म धेरै अगाडि आएको थिएँ कि, भिडियो खिच्नु मन लागेको थियो मलाई, आज जुऱ्यो यार। ओके दामी छ, मजा आइरहेछ नि होइन।
विदेश जस्तो है, विदेश जस्तो है यो ठाउँ।
यो सायद तिम्रो पनि मेरो पनि फर्स्ट होला बाइक राइडमा भ्लग
मेरो एकदम।
होइन र? ओके यताबाट पनि निस्किन्छ निस्किन्छ पर।
निस्किन्छ, घुमाउनु पर्छ उतातिर।
के हुँदैछ यहाँ? गाइस यस्तो ठाउँ चाहिँ मैले हुन्छ नि भिडियोतिर कोरियातिर जाने मान्छेहरूको हेरिरहेको थिएँ, भिडियो कोरियाको बारेमा रिसर्च गर्दा देखिरहेको थिएँ, जापानको बारेमा होइन। तर आफ्नै देशमा किर्तिपुर भन्ने ठाउँमा क्रिकेटको यो हो। ए गाइस यहाँ चाहिँ किर्तिपुरको क्रिकेटको ग्राउन्ड रहेछ। क्रिकेट ग्राउन्डलाई के पो भन्छ यार? अस्ति न्युजमा क्विज सोधिरहेको थियो, बिर्सेँ।
खै
ओहो, दामी छ, मजा आइरहेछ हो। अझै पनि धेरै भ्लगहरू बनाउनु मन छ। के गर्नु गाइस, दुःख छ अहिले, स्टार्टिङ हो। हरेक कुराको समस्या छ, हरेक साधनहरू जुटाउनु गाह्रो छ सुरुवाती दिनहरूमा होइन।
एकदम एकदम।
तर जे आफूमा जे छ, आफूलाई जे आउँछ, माइन्डमा जे कुरा खेलिरहेछ त्यहीँबाट स्टार्टिङ गर्दै गइरहेको यो हाम्रो भ्लग हो। बिस्तारै यसलाई ग्रो अप गर्दै लाने पक्कै पनि हुने कुरामा विश्वस्त छौँ हामी चाहिँ होइन। एकै ठाउँमा रहँदैन होला, इम्प्रुभ हुँदै नै जानेछ पक्कै पनि। अब चाहिँ हामी होइन, अघि तलकै बाटोमा पुग्छौँ होला होइन। हेलो, दुईजनाहरूले हो परबाट। ए हो, परबाट निस्किने यतै हो।
यहाँ
त्यो परबाट देखिएको घर तिनीहरू नै होला होइन।
अँ
कस्तो दामी दामी दामी। त्यो घरमा त रोड छ कि छैन हौ, बिच बिचमा क्या, वान वे हो। गाइज अब चोभार पुग्नु लागेको हो, माथिको डाँडा देखिएको, त्यहाँबाट काठमाडौँ भ्याली पनि देखाउँछौँ। खतरा अहिले त मौसम पनि एकदम सफा छ, दामी देखिन्छ होला। यहाँ पो रहेछ हस्पिटल। के मन्दिर हो? चस्माले गर्दा राम्रो पनि देखिरहेको छैन। नेसनल आयुर्वेदिक जस्तो गाइज यहाँ आउँदा चाहिँ एकदम फ्रेस पनि फिल भयो, एकदम फ्रिडम जस्तो खुल्ला फिल भयो। हामी भर्खरै ललितपुरको त्यो लगनखेल, त्यहाँदेखि भित्रको एकदमै के अरे रोड गल्लीहरूमा पुरा एकदम भिड भिडमा ड्राइभ गरिरहेको थियौँ है। यहाँ आउँदा त पुरा फ्री के, आफ्नै जस्तो होइन। अनि बाछा
गाउँ रहेछ पुरै।
बेबी अफ काउ यो होइन, ए होइन रहेछ। म त यता पनि यस्तो थियो, एक राउन्ड हान्नुपर्ने रहेछ नि। गाइस बाटो हामी चोभार हिँडेको, तर किर्तिपुरको यो पहिला मलाई हल्का थाहा थियो। ए होइन, पराई बाटै छिरेको अघि छिर्नु त्यही ठाउँमा आइपुग्यो।
ठाउँमा होइन।
रहेछ आज मधेसीहरूको चाड।
यतिकै बरु पूजा आएको छ नानी।
हामी त छिटो आइपुग्यो है।
अन्तिम ए होइन, असोज पो त होइन त, असोज 2-3 गते भएको अवस्थामा चाहिँ हरियाली यहाँदेखि देखिने काठमाडौँ भ्याली यो साइडबाट चाहिँ आधी मात्रै जस्तो देखिरहेछ, आधी भन्दा पनि थोरै दामी देखिरहेछ यार। अनि यहाँ यस्तो रहेछ तलतिर, तल एउटा पार्क रहेछ, त्यो भित्र छिर्नु दिन्छ कि दिँदैन भन्ने कुरा भयो।
ऊ त्यो मूर्ति भएकोमा हो
हाम्रो चाहिँ यहाँ चटपटे मागिरहेको छौँ, आन्टीले बनाउँदै हुनुहुन्छ।
बर्द्याङजी, त्यो त पार्कभित्र होइन?
अँ ऊ तलको त्यो देखिरहेछ नि, खै मान्छे उभिएको जस्तो मूर्ति। गाइस यहाँ उता पारी देखिने चोभारका त्यो के अरे भिर पाखाहरू चाहिँ यस्तो छ है। बिचबिचमा यहाँबाट जुम गरेर पनि हल्का देखिँदैन होला, तर हल्का चाहिँ देखिरहेछ। धेरैजना जोडीहरू मस्त गफ गरिरहेछन् या के गरिरहेछन् त्यो उनीहरूलाई पनि थाहा छ होइन। वरिपरि धेरै छन् मान्छेहरू, छुट्टै मजा होला नि जोडीहरूलाई चाहिँ,
छोरीहरूलाई चाहिँ
आनन्द। पुरै वरिपरि खुल्ला आकाशका मुनि एकदमै प्रकृतिले नै आफै बनेको, प्रकृति रूपमा आफै बनेको बगैँचा, त्यसभित्र जोडीहरू मस्त गफ गरिरहेछन्, रमाइरहेछन्, एकअर्कामा हरेक कुराहरू सेयर गरिरहेछन् होला, के होला कसो होला होइन। जोडीहरूलाई हामीले नराम्रो रूपमा हेर्नु हुँदैन, यो एउटा जीवन चल्ने प्रक्रिया नै हो। ओके ल गाइस, अब चाहिँ म हल्का तलतिर गएर नजिकबाटै देखाउँछु राम्रोसँग, अझै आधी मात्रै देखिरहेछ, बाँकी अझै छ। हाम्रो सर थाक्नु भएछ। ड्राइभ हाम्रो अलिकति आजको ड्राइभ ठिकै छ, रमाइलै छ। ऊ त्यो त ऊ होला है, कान्तिपुर त्यो टावर होइन, कान्तिपुर कोलोनी त्यहाँदेखि उतापट्टि,
कान्तिपुर खोला नि त भैँसीपाटीको हो।
अँ भैँसीपाटीको टावर है।
त्यसै मुनि खोला हो।
हो हाले गर्दै थियो होइन, भिडियो बनाएको थियो त्यसको यहाँ।
के चाहिँ
जाऊ
यहाँ चाहिँ टिकट काट्नुपर्ने होला होइन?
यस्तो गर्दा त परबाट म हिँड्दै आउँछु।
सुरुबाट गरिदिउँ।
होस् तिमी पनि जाऊ।
मैले नचाहेर के ल्याएर च्यारे बस्नु पर्छ।
दामी छ त त हो। ल
गणेशले बनाइन।
माइती घर जाँदाखेरि मलाई तै पनि अस्ति किन अस्ति मैले सर्दिन बस्ने कि आउँदिनँ भने फेरि होला भनेको अरे होइन।
त्यहाँ बस्दा त कस्तो देख्छ टक्क हो। यस
फेरि आफ्नो बोलाइहाल्छ है।
दामी लुक्स, हिरो देखिरहेको छ है सलिममान बानिया जत्तिकै।
स्याउ
हो र, ल खिचाउँ त एउटा फोटो।
यहाँ।
ठिकै आज मात्रै बन्द हो कि कस्तो। हेर एकचोटि ल त्यो देखाउ त,
ठिक छ। आमा यहाँ
दामी देखिरहेको छ नि यो चाहिँ, तर बन्द भएछ त पार्क, त्यही भएर अलिकति एक मिनट भयो, एक मिनट भएको छैन भने मलाई पनि देखाइदियो है।
मजा आएन।
एक मिनटको त हाल्नु मिल्छ नि। तिम्रो पनि बनाउनु एउटा। रङ्गमा रङ्गिएर आउँदैन। यो पार्कमा हिँड्नु पर्थ्यो तर धेरै त होइन रहेछ होइन।
उयो पार्कमा अहिले टिकटको छैन रहेछ, नत्र पहिला थियो जस्तो लाग्छ। शिवको होइन मूर्ति त्यहाँ छ।
बाबरी रङ्गमा रङ्गिएर, बाबरी रङ्गमा।
हेर त पर्दा त्यो डाँडा
अब दामी छ है, दामी।
जान्छ।
यता हेर त अब यस्तो गर, अब दामी अझै उँभो अब। यस यस यस्तो हिरो देखिरहेको छ तर। आऊ अब आऊ।
ल हाम्रो भ्लग
बाबरी रङ्गमा रङ्गिएर,
साइकल चलाउँदै यता आइपुगिरहेको छ, उता पर कति
बाबरी रङ्गमा दामी देखिरहेको छ अहिले चाहिँ बेलुकाको मौसम वरिपरि।
इयरफोन छ तिमीसँग?
छैन नि, चार्ज गर्दैछु भयो है। दामी यार, एकदम क्लियर हो। कहाँ आइपुग्यो मान्छे साइकलमा फेरि। होस् दामी।
दामी भनेको तल गएर मान्छे
ल यति नै खिचेँ अब अहिलेको लागि। गाइस टक्क आजको यो हाम्रो चोभारको भ्लग चाहिँ फाइनल्ली अन्तिम अन्तिमै जस्तो लाग्यो। अब समयले पनि डाँडा काटिसक्यो, धेरै टाढै जानुपर्ने पुग्नुपर्ने। अघि पनि भनेको थिएँ मैले, योभन्दा अगाडिमा खरेडी जुन बेला चाहिँ अलिक सुक्खा मौसम हुन्छ, हरियाली हुँदैन, त्यस बेला आएको थिएँ। र आज आउँदा त त्यस बेला आउँदा छुट्टै महसुस भयो। आज आउँदा एकदम हरियाली, वरिपरि पनि यो काँस होला, काँस कि के भन्छ, यो फुलेको, यो फुललाई फेरि त्यहाँ हावाले आएर यस्तो हल्लाइराखेको बेला त कस्तो दामी, घरिघरि चाहिँ मजा आइरहेको थियो अघि। अनि त्यसरी नै वरिपरि मान्छेहरू कोही सुटिङ गरिराखेको, कोही भिडियो खिचिराखेको, कोही मस्त गफ गरिरहेको, हामी दुईजना त्यसमा पनि सबै होइन त्यो बाउन्डिङ हुँदाखेरि मजा नै आइरहेछ अहिलेसम्म। वरिपरिको भ्यू यस्तै छ है, टाढा टाढा देखिनेहरू पनि राम्रो छ। वा अहिले नै फेरि माथि के प्लेन उडिरहेछ छुट्टै, कति मजा छ है। ल अब चाहिँ भ्लगलाई अब हामीले अन्तिम अन्तिम गर्ने, हल्का भिडियो फोटो खिच्ने अनि जानुपर्छ होला है अब।
त्यस्तै गर्नुपर्छ।
मेरो दोस्त एकदमै ह्यान्डसम, क्युट, साँच्चीकै क्युट, बच्चा देख्छ हौ। हो त्यस्तो देख्दैन। ल गाइस हामी प्रायः सबै घुम्यौँ। हामी चाहिँ अब बाइकमा आएको छौँ, त्यही भएर पनि पारी गयौँ। त्यहाँबाट यो पारी देखिएको त्यो थुम्कामा चाहिँ गएनौँ, त्यो ठाउँ चाहिँ यहीँबाट माथिबाट पनि देखिरहेको थियो, यहाँबाट पनि देखिरहेको छ दामी। त्यस मुनिको त्यो भिडहरू खोल्सा छुट्टै देखिरहेछ। काठमाडौँमा त्यो एकदमै कोलाहल, त्यो भिडभाडमा बसिरहेको, अहिले यो ठाउँमा आउँदा एकदमै रिफ्रेस भएको महसुस भइरहेछ छुट्टै। हल्का गर्मी गर्मी, अब भर्खरै जाडो सुरुवात हुँदैछ काठमाडौँमा, तराईमा त अझै पनि गर्मी नै छ। यो ठाउँमा आउँदाखेरि अझै जाडो त भएको छैन, तर कुल चाहिँ बनाइरहेछ हामीलाई, पुरै जाडो चाहिँ होइन, कस्तो भन्नु, शीतल होइन, एकदम आनन्द, एकदम आनन्द, मजा आइरहेछ।
आनन्ददायक,
यो समय, यो भिडियो हेर्नेले चाहिँ यो समय घुम्नु आउँदा चाहिँ एकदमै इन्जोय गर्छ जस्तो लाग्यो मलाई चाहिँ, रमाइलो लाग्यो।
फ्रेस हुन्छ भन्ने न।
माइन्ड एकदम माइन्ड चाहिँ फ्रेस हुन्छ। पक्कै पनि केही कुराहरू मनमा खेलाइरहेछ, तनाव लिइरहेछ भने यो ठाउँमा आउँदा एकछिन चाहिँ पक्कै पनि बिर्सिन्छ। उता पनि अब दुईजना मिसहरू आउँदै हुनुहुन्छ, कता हो के हो। ल ठिक छ।
त्यस्तै हो है। तल पनि जानु छ नि, थाहा छैन त्यहाँ गुफामा।
हो त है, जानुभयो। रङ्गिएर मलाई माया गर, मलाई माया, हल्लो गर। यस धेरै तल जानुपर्छ कि नजिकै? ए हो, सुनिदेऊ यो हावालाई। दामी छ त ढुङ्गाहरू, हेर ढुङ्गाहरू दामी छ त।
पानी तल। हामी चाहिँ अब
गुफा मूल प्रवेशद्वार जाने बाटो, गुफा मूल।
गुफा हामी जाँदैछौँ। गुफा चाहिँ के को भन्ने हामी एकछिनमा भन्नु होइन, कस्तो गुफा हो।
ओके, गुफा अरे, मलाई चाहिँ थाहा छैन, साथीले हो लाँदै गरेको, कहाँ हो मलाई थाहा छैन है। कति लाग्छ नजिकै?
यहाँ आइपुग्यो।
ए हजुर यी हो
उता हेर ऊ बागमती पानी यता बगिरहेछ कि उता बगिरहेछ?
यता तलतिर, यहाँ तल त उसै कसो
ल यता
दामी। यो गुफा होइन रहेछ यो,
उता यहाँ तल
अझै तलतिर।
यहाँ यी गुफा,
ए यो गुफा हो,
बाराही गुफा, बाराही गुफा भन्छ।
बाराही गुफा। यो चाहिँ कस्तो रे मान्छेले बनाएको कि आफै? अरे
यो यसको बारेमा पढ्नै पर्छ होइन।
गुफाको नाम चाहिँ के?
बाराही उतल बाराही गुफा।
गाइज यो चाहिँ बाराही गुफा भन्दो रहेछ। यो चाहिँ यहीँबाट मात्रै हो कि कता तलतिर निस्किने ठाउँ छ कि के हो कसो थाहा भएन होइन।
यसको बारेमा अहिले भन्नु अलिअलि रिसर्च गरेर हामी यसको बारेमा भन्छौँ।
ओके, यसको बारेमा हामी हल्का रिसर्च गर्छौँ। अझै तलतिर पनि जाऊँ ल, दामी छ। वा हेर यो ढुङ्गाहरू पनि हेर न कस्तो दामी दामी बसेको के। जाऊँ अलि तलसम्म कस्तो छ हेरेर आऊँ। यो सम्पूर्ण सबै भेल्लीको पानी यहीँबाट आउट हुन्छ होइन? हो दामी छ त यार। तलसम्म जाऊँ, खोलासम्म हेरेर आऊँ। कस्तो डरलाग्दो छ त हौ। ए बाटो चाहिँ डरलाग्दो रहेछ यार। हामी तलतिर झरिरहेको छौँ खोलातिर, पुरै बाटो बारेको रहेछ। तलतिर आएको थिएन होला तिमी पनि।
आउनु आएको यस्तो भयानक भएछ बाटो।
आम्मामा यार, भरे निस्किँदा त पुरा फेरि। ओहो हो आम्मामा यार, खतरा बगिरहेछ त तल त। ए माथिबाट यहाँ होला यी, हेर गुफा
हुनसक्छ।
यहाँदेखि। कस्तो के कस्तो छ डरलाग्दो। केही छैन, होइन रहेछ, होइन रहेछ, केही छैन, गुफा निस्किने ठाउँै छैन यहाँ।
के अरे होइन
ओ दामी देखिरहेछ हेर उता, झन् गुफै गुफा यार।
तलतिर त खोला छ, नजाउँ तलतिर होइन।
हेलो गुफै गुफा छ त यार, पुरा डर लाग्दो यार। आम्मामा काठमाडौँमा पनि यस्तो थिएछ त। यहाँ पनि गुफै, कतिवटा गुफाहरू पनि पुरै गुफा छ यार।
छैन बाटो तलतिर, त्यति नै हो, छैन रहेछ, यति नै हो।
अब त हेरौँ न त्यहाँसम्म। ओ खोला दामी देख्छ होला भनेर खिच्नु पऱ्यो भनेको त कस्तो डरलाग्दो ठाउँ है। ओइ ओ माथि मान्छेहरू के गर्दैछ
मान्छे त
माथि देखिँदैछ होला त्यहाँबाट पनि।
अब पसिना निस्किन्छ अब उकालो चढ्दा।
ओह गाइज यो चाहिँ चोभारदेखि अलिक तल यो जुन नदी बगिरहेको छ त्यहाँदेखि माथि ढुङ्गाहरू एकदमै मिलेर बसेको जन्ती जस्तो छ। एकदमै हेर्न पनि रमाइलो लाग्ने खालको क्या, एक्स्ट्रा खतरा छ। मलाई चाहिँ मन पर्यो है। आउन चाहनेको लागि त्यही हो, चोभारदेखि मुनि आउने। के गुफा पो थियो, नाम पनि बिर्सेँ, बाराही गुफा।
बाराही
हेर कस्तो राम्रो यति बसेको कि यो बनाएको हो।
यस्तै थियो पहिला।
ए हो, यता पनि त्यस्तै, यहाँ त्यस्तै, यहाँ त्यस्तै। अरे
तल के खोलामा त्यस्तो खोलामा पौडी के रहेछ आज?
आमामा है मान्छे के अरे हो, त्यस्तो धमिलो खोलामा के गरिरहेछ?
पौडी खेल्दै।
अझै मान्छे बिचमा छ होइन र? हो त्यो चाहिँ के होला, यो स्कुल त होइन नै होला त्यो है।
त्यो के पो हो, के को कम्पनी हौ?
ओहो वाउ, दामी देखिरहेछ गाइस, मन पर्यो है यो ठाउँ चाहिँ, खतरा लाग्यो। सिटी आऊ त, दामी देखिरहेछ यता तलतिर झन्। कमन। ओहो गाइस, अघि उता बाटो बन्द थियो, यता चाहिँ राम्रो रहेछ। ओहो,
बन्द भइसक्यो तलबाट अब।
यो के गरेको खोलामा आन्टी?
हजुर, यो मधेसीहरूले हिजो पूजा गरेको आज बगाउन आयो नि।
खोलामा के गरेको? ए हिजो विश्वकर्मा पूजा। हेलो भाइ, हाई गर्दो, हाई गर्दो त। अब बन्द हुने टाइम हो।
बन्द 6 बजी बन्द।
उ त्यो चाहिँ के बनाएको होला दिदी?
हजुर, त्यो पानी बोर्डिङ नि,
उ त्यो के बनाएको होला? त्यो पानी बोरिङ?
पानी बोर्डिङहरू हो नि त्यो।
ए त्यो देखिएको सबै। खतरा रमाइलो भएछ।
अघि नै चाहिँ कति धेरै थियो, अहिले त गइसक्यो नि।
यस,
उतातिर देखाउँ। ल काटेँ।
15 सेकेन्ड। कति सेकेन्ड भयो?
12।